यिनीहरूले बच्चा काटेछ क्या, बच्चा
अँ।
आफै बच्चा बनाएको छ कि यिनीहरूले, धेरै बच्चा बनाएको छ, धेरै भएको छ।
अँ।
उफ्रिएछ फेरि, ठिक उफ्रिएछ चालाहरू। अहिले नै मरेको छैन, ठिक ठिक उफ्रिएको छ। अब नि 1 किलो जति होला सर।
हुन्छ होला, 1 किलोभन्दा बढी नै होला।
आएर तरकारी टेस्ट गरिहेर्नु पऱ्यो कस्तो छ माछाको तरकारी,
उम्।
टेस्ट हेर्नु पऱ्यो।
यो बढ्छ कि यत्रै हुन्छ?
यो बढ्छ नि सर, यो गत साल त एउटै माछा 2 किलोसम्म भएको थियो।
अँ।
गत यो सालको चाहिँ त्यति बढेन क्या, के भएको खोइ मलाई नै अचम्म लाग्यो माछा चाहिँ। गत साल चाहिँ धेरै, तर त्यति बेला मैले मिक्स गरेको थिएँ क्या, ग्रास कार्प र कमन कार्प मिक्स गरेर पालेको थिएँ।
उम्।
अनि त्यसमा भएको थियो होला। यो मैले फाल्तु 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 पाल्नु नहुने थियो कि जस्तो लाग्यो माछा। अब हेर्नु त मजाको भयो क्या। अब यो खुर्साएर फालेपछि आनन्द हुन्छ क्या फेरि। यो खास यो नखानु भनेको यो हो नि, एकदम राम्रो छ नि सर होइन।
अँ।
माछा फेरि स्वास्थ्यको लागि धेरै राम्रो नि, अरू अरू रोगलाई त्यस्तो हुँदैन।
धेरै राम्रो।
अब सुगर रोगी, प्रेसर रोगीहरू छन् भने माछा खाने एकदम स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ।
उम्। उम्।
म भोलिको गाडीमा केटाहरूलाई भन्छु लिएर आइज भन्छु।
उम्।
त्यहाँ एकजना अङ्कल आउँछ, त्यो अङ्कललाई साथमा लिएर आउनु।
ऊ जिउँदै पो छ त ऊ।
जिउँदैछ माछा, पटक पटक ल्याएको छ क्या बिचरा, अघि भर्खर पारेको नि कि जिउँदो हुन्छ क्या माछा। त्यस्तो हुँदैन सर, माछामा एकदमै छ यो सर्वगुण भएको माछा हो नि त यिनीहरू।
उम्।
पहिला मैले ल्याउँदा 1-1 इन्चको ल्याएको माछा यो।
पानी हाल्नु त यसमा, अनि फेरि जिउँदो फर्किन्छ होला।
हजुर, यसमा सर्वगुण भएको माछा हुन्छ क्या माछा चाहिँ।
अँ।
सर्वगुण भएकोले अब योलाई चाहिँ यसरी धोयो भने, टक्क यसरी पखाल्यो भने तपाईँको खाना पनि मजा आउँछ क्या।
अँ।
यसको माछाको स्वादै फरक छ क्या माछाको।
अँ। अँ। भाले हेर्नु त, भाले हो कि पोथी हो त्यो?
तपाईँको भेरीतिर त ठुल्ठुलो माछा पाउँछ नि,
पाउँछ पाउँछ। हाम्रो उता कर्णाली सेतीमा नि कत्रो माछाहरू पाउँछ।
तपाईँहरूको त पश्चिमतिर धेरै माछा हो त्यहाँ।
अँ।
मैले कर्णालीको माछा नै खाएको छु,
कर्णाली हाम्रो
तर यो यति टेस्ट हुँदैन।
चिसापानीमा त झन् कत्रो कस्तो माछा पाउँछ। अनि हामी चाहिँ आउँदा जाँदाखेरि चिसापानीमा अनि बसहरूमा चाहिँ लिएर आउँछन् माछा बेच्नलाई, यात्रा गर्नेहरूलाई।
हजुर,
अनि टक्क माछाहरू फ्राई गरेको अनि चटनीहरू दिन्छ सँगसँगै।
तपाईँको यहाँको जति टेस्टी हुँदैन क्या, जति माछा छ नि यहाँको जस्तो टेस्ट हुँदैन माछा।
पालेको भन्दा त पालेको त त्यति नहोला।
होइन, यो अति टेस्टी माछा।
हो।
तपाईँले म टेस्ट गराउँला अहिले, म हेरिहालेँ होइन, म तपाईँलाई पनि टेस्ट गराउँछु ल।
उम्, अँ। ऊ जिउँदैछ ऊ।
जिउँदो छ माछा, जिउँदो भएछ। यो पालेको माछा यस्तो हुन्छ नि सर। अब हाम्रो तपाईँको लेखाली पानीसँग मिसेर पालेको छ होइन, त्यसले गर्दा राम्रो हुन्छ।
अँ।
अब यो खास माछाहरू भनेको गर्मीमा बढ्ने रहेछ क्या बढी, ज्यादा हाम्रो गर्मी पनि छैन
तराई क्षेत्रमा बढी हुन्छ यो चाहिँ।
अब यो हिमाल ती अगाडि छ, अनि हिमालको उसमा सब पालेको कहाँबाट हुन्छ नि, हुँदैन नि यतातिर।
हुँदैन नि। अँ। त्यही पनि भएछ है यत्रो। हुन त योभन्दा पनि ठुलो ठुलो छ।
योभन्दा ठुलो पनि छ सर।
अँ।
अब यो माथि भाइहरू पनि छन्, तिनीहरू पनि बोलाउनु पर्छ। अब त्यही त नि, आफ्नो मात्र खाँदा भएन, परिवार सबै हुन्छन् मेरो त।
उम्।
यसरी पालेको छु माछा, के गर्नु। अब म अष्टभुजा ल्याउँछु, अष्टभुजाले चाहिँ टक्क अनि जसले माग्छ उसलाई 800 रुपियाँ किलो ट्याङ्क लिनु पर्यो।
द्वारिया सरलाई खबर गर्नु।
हजुर,
द्वारिया सरलाई
दरेको खानुहुन्छ?
खानुहुन्छ होला नि माछा त।
ए बुढा के खान्छु,
खाइहाल्छन् नि।
यो बुढाको कुरा सुन्दै मलाई अचम्म लाग्छ। के
बुढा गफ त त्यसरी हान्छन्।
उहाँले पृथ्वी पठाउनु जस्तो गफ हान्नु रहेछ के? सरको गफै के हो के खै।
कुमार सरलाई भन्नु, कुमार सरलाई भन्नु, कुमार सरले खान्छन्।
हजुर, ती खान्छन्, यो कन्फर्म थाहा छ।
लिखुको माछा खाएको मान्छे होइन। अनि यता टक्क
अब यति माछा भयो भने होटलमा लगभग तपाईँको 20,000को खाना पाक्छ यति माछाले।
पाक्छ।
होटलमा त चौबर फाइदा छ नि।
दुई पिस हालेर अनि ग्रेभी दिने त हो नि, त्यहाँ के छ र।
अब मैले पनि त्यहाँ होटल चाहिँ गर्ने प्लानिङ गरेँ हो। अब हेरौँ, अब म त्यो अस्टजाली लाउँछु। अब त्यो के के गर्नुपर्छ सबै गर्छु। अब म अब यो त्यतिकै बस्नु मिलेन सर,
अँ, होइन गर्नुपर्छ।
डाङडुङ गर्ने साला। यो तपाईँको यसो हेर्दा असला जस्तो हुन्छ है माछा,
अँ।
असला माछा सेम असला क्या,
अँ।
सेम असला छ नि त सर माछा।
उम्,
तर अन्त यस्तो माछा छैन मेरो, असला जस्तो माछा, डिट्टो असला माछा छ। टाढा हिँडिरहेको छ यो माछाले,
लु हिँडिरहेछ है।
ऊ हिँडिरहेको छ, त्यो हिँडेर पनि देखाउँछ त्यो।
राख्नु त्यो चाहिँ पोखरीमा
के के अरे
जिउँदो भएछ नि त फेरि।
यो दुईटा माछा हिँडिरहेछ नि।
असला माछा नि त एकदमै दामी छ। यो टाँगाले पारेको माछा पनि म हुँदैन नि, यसो सिरेर पालेको हुन्छ। अब
काँडा चाहिँ कतिको हुन्छ यो भित्र?
हजुर काँडा हुन्छ सर, यो काँडा भएको माछा मिठो हुन्छ सर, यो धेरै मिठो माछा हो।
काँडा। अँ।
ऊ मजाले हिँडिरहेको छ। यो मधेसीले ल्याएको माछा हुन्छ नि सर तराईबाट, त्यो माछा एकदम खराब हो।
अँ। हो।
त्यो किन खराब भने।